आमा पछिको मामा भन्छन् नि, आज मेरो छोरीको पढ्न गएको जन्मदिनमा उसको ड्याडु मामु टाढा भए पनि मेरो भाइहरूले मामाको कर्तव्य निभाए। हेर्दा हेर्दै छोरी पनि कति ठुली भइन्। तिम्रो जन्म भएको हिजो जस्तो लाग्छ, आज 11 वर्षमा पाइला चालेकी छेउ। मामु ड्याडु टाढा भए पनि आमा र बाबाको न्यानो काखमा छेउ। सबैको आँखाको नानी तिमी, असल मान्छे बन्नु है। अब त देशले पनि नयाँ सुरुवात गरेको छ। आशा छ अब हामीलाई धेरै अरूको देशमा गुलामी गर्न पर्दैन। अनि मेरो सबैजना भाइ बहिनी इष्टमित्र सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद, जसले पनि आज हाम्रो सानोलाई बर्थडे विस गरेर हजुरहरूको आशीर्वाद दिनुभएको छ। सबैजनालाई धेरै माया अनि धेरै धन्यवाद। के गर्नु, मन त आफू पनि छेउमा बसेर उसलाई काखमा राखेर यो सम्पूर्ण सेलिब्रेसन सँगै गर्ने मन थियो, तर पनि केही छैन। मेरो भाइहरूले मेरो साटो यो सब गरिदिँदा मेरो खुसीको सीमा नै छैन। यो सालको जन्मदिन पनि सँगै मनाउन पाइएन, अर्को सालको जन्मदिन सँगै मनाउन पाऊँ भन्ने मलाई भगवान्सँग प्रार्थना छ।